आनेगासेयो, सबैजना सन्चै हुनुहुन्छ होला। आजको भिडियो पनि तपाईहरुको कमेन्ट र मेरो आन्सर रहनेछ। भिडियोलाई कहीँ कतै पनि स्किप नगरिकन हेर्नुहोला, किनभने तपाईको कमेन्टको आन्सर छुट्न पनि सक्छ है त। सुरु गरौँ। आजको पहिलो प्रश्न रहेको छ, सर मेरो ओल्ड पासपोर्टबाट EPS ID बनाएको छु तर फेरि रिन्यू गरेको छु, sir new passport EPS ID फेरि बनाउनु पर्छ कि नै भनेर भन्नुभएको छ। यदि तपाईले ओल्ड पासपोर्टबाट EPS एक्जामको फारम भर्नु भएको थियो भने तपाईको प्रवेशपत्र पनि ओल्ड पासपोर्टबाट नै बनेको होला नि, हैन? त्यही भएर तपाईले त्यसमा चाहिँ नयाँ पासपोर्ट बनाउनु भयो र अब चाहिँ नयाँ पासपोर्टको लागि चाहिँ नयाँ आइडी बनाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्दैन है, किनकि तपाईको पहिले नै तपाईले पुरानो पासपोर्टबाट एक्जाम दिइसक्नु भएको छ। तपाईको प्रवेशपत्रमा पनि त्यही ओल्ड पासपोर्ट छ भने तपाईले पहिलेकै आइडीबाट खोलेर हेर्न सक्नुहुन्छ है। यसो हुन्छ कुरा है, तपाईले ओल्ड पासपोर्टबाट एक्जामको फारम भर्नु भएको छ भने तपाईको प्रवेशपत्रमा पनि ओल्ड पासपोर्ट नै भयो, त्यसको लागि तपाईले नयाँ आइडी बनाउनु परेन, सबै विवरणहरू त्यसमै देखाइहाल्छ। अब आउने दिनहरूमा नयाँ पासपोर्टले कोरियन एक्जामको फारम भर्नुभयो भने त्यति बेला तपाईको प्रवेशपत्रमा पनि नयाँ पासपोर्ट नम्बर हुन्छ नि त, हो त्यति बेला चाहिँ तपाईले नयाँ पासपोर्टबाट चाहिँ EPS ID खोल्न सक्नुहुन्छ कि है। अर्को प्रश्न रहेको छ, सर मेरो LC print चाहिँ हुन्छ, सबै देखाउँछ, LC forward चाहिँ भएको छैन किन होला? LC forward गर्ने काम चाहिँ HRD कोरियाले गर्ने हो। अब HRD कोरियालाई पनि साउले भन्यो भने मात्रै गर्ने हो। अब साउलाई चाहिँ कामदार चाहिँ कम्पनीमा छिटो चाहिरहेछ भने त्यही प्रक्रिया पनि प्रोसेस पनि तपाईँको छिटो छिटो हुने भयो, छिटो छिटो गरिदिने भयो साउले। काम चाहिँ त्यस्तो खासै छैन कम्पनीमा पनि, बिस्तारै बोलाउँला भन्ने उसले सोचेको छ भने त्यही अनुसारले ढिलो गर्ने भयो क्या प्रोसेस पनि है। त्यसमा चाहिँ अब के हुन्छ भने साउकै हातमा हो भन्नु पर्यो क्या होइन। साउले भन्यो भने अनि HRDले पनि त गर्ने हो नि है। अर्को प्रश्न रहेको छ, सर इस्यु 90% चाहिँ अप्रुभल डेट अनुसार नै हुने रहेछ, मेरो 2024 7 महिना 10 तारिकमा मेन्यु एप्रुभल डेट हो, अब मेरो डिसेम्बरमा इस्यु होला कि मार्च 2025 मा होला भन्ने कुरा गर्नुभएको रहेछ। के हुन्छ भने फाइल त तपाईँको अप्रुभल डेट अनुसार क्रमसँग नै हुन्छ नोदोङबुमा, तर यदि साउले चाहिँ मलाई कामदार चाहियो भनेपछि त्यही अनुसार चाहिँ नोदोङबुले कम्पनीमा फाइल पठाउने हो क्या। जसरी म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु है, यदि साउलाई चाहिँ कस्तो मान्छे चाहिएको छ भने हाइट बढी भएको, तौल बढी भएको, उमेर चाहिँ 27-28 वर्षको है। अब नोदोङबुले चाहिँ अब फाइल लिस्ट हेर्छ नि त होइन, कर्म अनुसार नै हेर्ने हो क्या उनीहरूले होइन। अब कर्म अनुसार चाहिँ तपाईँको अप्रुभल डेट अनुसार नै हेरेपछि त्यसमा चाहिँ ठ्याक्कै साउले भनेको चाहिँ भेटिरहेछ भने त्यही फाइल पठाउने भयो कर्म अनुसार होइन। यदि त्यो फाइल भेटिएको छैन भने त्यसपछि जाने भयो क्या, तल वा माथि जाने हो क्या उनीहरू। त्यसरी गएपछि जसरी अप्रुभल डेट चाहिँ तपाईँको 7/10 छ होइन, 7/10 छ भने अब तपाईँसँग त्यो जुन चाहिँ साउले भन्नुभएको छ नि जुन कुराहरू होइन, जुन विशेषता छ नि त्यो भन्नुभएको छ नि, त्यो विशेषता तपाईँमा भेटिएन भने तपाईँको 7/10 छ भने 7/10 मा भेटिएन त्यो कुराहरू भने ऊ चाहिँ त्योभन्दा माथिको लिस्टमा गएर हेर्ने भयो क्या होइन। नोदोङबुले माथिको लिस्टमा गएर हेर्ने भयो कहाँ कहाँ छ त त्यो साउले भनेको विशेषता भएको मान्छे कुन के अरे अप्रुभ डेटमा छ, त्यसमा गएर होइन। अब 7/10 मा भेटिएन, त्यसपछि जाने भयो 8/10 मा जाला होइन, 9 मा जाला, 11 मा जाला, त्यसरी चाहिँ पठाउने हो क्या है। त्यही भएर त्यो साउले मागेको कामदारको विशेषता चाहिँ अप्रुभल डेट अनुसार पनि भेटिन सक्छ वा नभेटिन पनि सक्छ। वा भेटियो भने तपाईँको प्रोसेस छिटो भयो, भेटिएन भने चाहिँ तपाईँको प्रोसेस चाहिँ ढिलो हुने भयो क्या, यसरी बुझ्नु। अब त्यो चाहिँ साउले माग गरेको कामदारको विशेषतामा भर पर्छ है। अर्को प्रश्न रहेको छ, 5वटा कम्पनीमा फाइल जाँदा पनि इस्यु गरेन किन होला भन्नुभएको छ। मैले तपाईँलाई अहिले भर्खरै मैले त यसको आन्सर पनि यसमै छ के है, मैले भर्खर भने नि त, साउको विशेषता अनुसार साउले खोजेको अनुसार चाहिँ कामदार भेटियो भने अप्रुभल डेटमा त्यो अनुसार हुने भयो होइन। यदि भेटिएन भने त्यही अनुसार चाहिँ ऊ तलमाथि हुने हो के है, यसरी बुझ्नु के। तपाईँको फाइल 5वटा कम्पनीमा गइसक्यो तर साउले सिलेक्ट गरेन, तर किन गरेन भने साउले खोजेको कामदारमा जुन विशेषता हुन्छ नि त, मैले पहिल्यै भनिसकेँ, त्यो विशेषता तपाईँमा भेटेन भने चाहिँ त्यसरी पनि अब रिजेक्ट भयो।
अनि अर्को कुरा चाहिँ अब साउले खोजेको कामदारको विशेषता भएको मान्छेहरू अब 3-4 जनाको फाइल पठाउँछ नि त, अब भनेको छ नि त, एकजनाको डिमान्ड भयो भने 3 जनाको फाइल पठाउँछ। अब 3 जनाको फाइल साउले खोजेको विशेषता भएको 3 जनामै त्यो विशेषता छ भने अब साउले 3 जनालाई त रोज्दैन नि त, 3 जनालाई सिलेक्ट गर्दैन, त्यसैले उसले एकजनालाई मात्रै सिलेक्ट गर्ने भयो नि त त्यो विशेषता भएको। त्यही भएर अब त्यो साउको हातमा भयो क्या त्यति बेला है, सिलेक्ट गर्ने नगर्ने कुरा कि। तर तपाईँ चाहिँ नआत्तिनु, तपाईँको फेरि पनि फाइल चाहिँ कम्पनीमा जान्छ। 5वटी कम्पनीमा फाइल गइसकेछ र फेरि नजाला भन्ने हुँदैन। त्यही अनुसारको विशेषता भएको कामदारको डिमान्ड चाहिँ साउले गर्यो भने त्यही अनुसारले नदुङ्गोले फाइल फेरि पठाउने हुन्छ कम्पनीमा, ढुक्काउनु फेरि पनि हुन सक्ने सम्भावना हुन्छ है, त्यसमा चाहिँ नआत्तिनु होला। अर्को क्वेसन रहेको छ, रिमेडिकल गरेर बसेपछि इस्यु हुने चान्स चाहिँ कतिको हुन्छ एग्री सेकेन्ड सिफ्ट भनेर भन्नुभएको छ। यसो हुन्छ, चान्स त जहिले पनि हुने नै हो। तपाईँले मेडिकल गरे पनि नगरे पनि त्योभन्दा अगाडि होइन तपाईँको एप्रुभ डेट अनुसार नै त्यहाँ फाइल हुन्छ हुन त होइन। तर अब साउमा भर पर्छ कि साउले कस्तो किसिमको कामदार खोजेको छ, हाइट बढी भएको, तौल कम भएको वा के अरे हाइट कम भएको होइन, अनि एज बढी भएको, एज कम भएको, त्यसमा चाहिँ डिपेन्ड गर्छ। त्यसमा चाहिँ अब एप्रुभ डेट अनुसार फाइल त क्रमशः हुन्छ होइन, त्यसरी होला। तर चाहिँ अब साउको डिमान्ड अनुसार चाहिँ अब तलमाथि हुने भयो नि त फाइलहरू होइन, त्यसरी चाहिँ तलमाथि जाने भयो क्या। त्यही अनुसारले नदुङ्गुलले फाइल पठाउने हो होइन। तपाईँमा त्यस्तो विशेषताहरू छ भने तपाईँको फाइल चाहिँ छिटो जाने भयो, तपाईँमा त्यस्तो विशेषता छैन भने चाहिँ त्यो फाइल चाहिँ त्यहाँ रहिरहने भयो क्या। त्यो अब साउको उसमा चाहिँ डिपेन्ड गर्छ क्या, साउलाई चाहिँ कस्तो कामदार चाहिएको छ है। अर्को क्वेसन रहेको छ, स्किल टेस्ट रिजल्टको कति दिनभित्रमा मेडिकल हुन्छ होला? स्किल टेस्टको रिजल्ट ग्वार्कोले प्रकाशित गरेपछि तपाईँको मेडिकल पनि 2-3 दिनमा चाहिँ हुने गर्छ है। अर्को क्वेसन रहेको छ, इपिएस फर्म भर्दा हामीले एग्री र मेन्यु कुन सेक्टरमा चोइस गर्नुपर्छ हो कि नै भनिदिनु भनेर भन्नुभएको छ। तपाईँहरूले चाहिँ चोइस गर्न पाउँछ है। अब चाहिँ 2025 देखि चाहिँ सबै क्षेत्रमा फारम खोल्ने भनेको छ। तपाईँलाई कुन क्षेत्रमा एक्जाम दिन मन छ त्यही क्षेत्रमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो इच्छा अनुसारले सिलेक्ट गर्न पाउनुहुन्छ है। अब तपाईँले चाहिँ के अरे एग्रीमा म भर्दिनँ, मैले चाहिँ म्यानुफ्याक्चरिङमा भर्छु भन्न पाउनुहुन्छ। त्यहाँ सिलेक्ट गर्ने अप्सनहरू हुन्छ क्या। अब चाहिँ सर्भिस भयो, फोरेस्ट्री भयो, निर्माण क्षेत्र भयो, माछा पालन भयो, तपाईँहरूले चाहिँ आफ्नो इच्छा अनुसारले फारम भर्न पाउनुहुन्छ है सिलेक्ट गरेर। अनि भोलिदेखि छुटपुटको इस्यु डेट पनि सुरु हुने भइरहेको छ। भोलि 20 तारिकदेखि 23 तारिकसम्म हुनेछ। अब त्यसमा चाहिँ अब धेरै आशा नगर्दा नि हुन्छ है, यत्रो 4-5 दिन त इस्यु भएन भने अब छुटपुटमा अब 1% चान्स छ है छुटपुटमा हुने। छुटपुटमा जसको इस्यु हुन्छ नि त्यो मान्छे त लक्की नै भन्दा नि हुन्छ क्या, भाग्यमानी नै भन्दा हुन्छ क्या। अब भाग्यमानीको नै हुने हो भन्ने कुरा भनौँ न है। छुटपुटमा यत्रो 5-6 दिन भएन भने है, 5-6 दिनको टाइम थियो नि त, त्यो दिनमा भएन भने अब छुटपुटमा हुन्छ भने त मान्छे लक्की नै हो कि त्यसमा त। हस्, त्यही पनि आशा गरौँ है धेरै साथीहरूको त्यसमा छुटपुटमा इस्यु होस् भनी शुभकामना दिन चाहन्छु है। आजलाई यति गरौँ। हस्त साथीहरू, फेरि भेटौँला, धन्यवाद।
कोरियाको हरेक गतिविधि र नयाँ सूचनाको लागि सबैभन्दा पहिला थाहा पाउनको लागि सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानल नेपाली ड्रिम अफ कोरियालाई।